साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2082 साल पुसको 30 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएका लोकसेवाको लागि एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरू सम्बन्धी चाहिँ वस्तुगत प्रश्नोत्तरहरूको बारेमा चर्चा गर्नेछौँ। गोरखापत्रमा प्रकाशित गरिएका यस्ता विभिन्न समसामयिक विषयवस्तु सम्बन्धी चाहिँ वस्तुगत प्रश्नोत्तरहरू तपाईहरुको लोकसेवाको जुनसुकै कम्पिटेटिभ एक्जाममा पनि एकदमै सोध्ने गर्दछ। त्यसैले तपाईहरुले चाहिँ कुनै पनि हप्ताको गोरखापत्रमा प्रकाशित गरिएका यस्ता महत्त्वपूर्ण लोकसेवा सामग्रीहरू चाहिँ नछुटाउनुहोला। मैले प्लेलिस्टमा राखिदिएको छु, धेरै अगाडिदेखि चाहिँ यस्तो सिरिजहरू चाहिँ तपाईहरुले एकचोटि गएर भिजिट गर्न सक्नुहुन्छ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला, किनभने तपाईहरुको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरू मैले ल्याइराख्छु। आउनुस् आजको भिडियोलाई सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार सबैभन्दा बढी गरिबीको दर रहेको प्रदेश कुन हो भनेर सोधेको छ। जुन राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ हालसालै प्रकाशित गरेको प्रतिवेदन छ त्यो अनुसार सबैभन्दा बढी गरिबीको दरमा रहेको चाहिँ प्रदेश कुन हो भनेर प्रश्न सोधेको छ र यसको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश है। सुदूरपश्चिम प्रदेश चाहिँ सबैभन्दा बढी गरिबीको दर भएको प्रदेश रहेको छ र गरिबी दर कति रहेको छ 34.16% रहेको छ। त्यसै गरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ प्रदेशगत गरिबी भनेर दिएको छ प्रतिशतमा विभिन्न प्रदेशहरूको चाहिँ गरिबी चाहिँ कति कति रहेको छ भनेर यसमा चाहिँ दिएको छ। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ कोशी प्रदेशको गरिबी दर कति रहेको छ 17.19%, मधेस प्रदेशको रहेको छ 22.53%, बागमती प्रदेशको रहेको छ 12.59%, त्यसैगरी गण्डकी प्रदेशको चाहिँ 11.88%, त्यसैगरी लुम्बिनी प्रदेशको 24.34%, कर्णाली प्रदेशको 26.69%, त्यसैगरी सुदूरपश्चिम प्रदेशको चाहिँ 34.16% गरेर चाहिँ सबैभन्दा कम चाहिँ गण्डकी रहेको छ। हेर्न सक्नुहुन्छ 11.88% छ भने सबैभन्दा धेरै चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ जसको चाहिँ 34.16% रहेको छ। यदि तपाईहरु यसलाई स्क्रिनसट गर्न चाहनुहुन्छ भने चाहिँ यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ है त। ल, यसरी चाहिँ स्क्रिनसट गर्नुहोला। प्रदेशगत गरिबी भनेर दिएको छ प्रतिशतमा, तपाईहरुले चाहिँ यसलाई स्क्रिनसट गरेर आफ्नो नोटमा उतार्नुहोला। त्यसै गरी यहाँ विभिन्न इन्फर्मेसनहरू दिएको छ, एकदमै महत्त्वपूर्ण रहेको छ। यी कुराहरूलाई पनि तपाईहरुले नोटमा उतार्नुहोला। जस्तै प्रदेशगत रूपमा सबैभन्दा कम गरिबीको दर भनेर चाहिँ गण्डकी प्रदेशमा रहेको छ 11.88%। त्यसैगरी नेपालमा 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेका छन्। त्यसैगरी देशभर कुल गरिब सङ्ख्या चाहिँ 62,36,145 जना रहेका छन्। जिल्लागत रूपमा सबैभन्दा बढी गरिबीको दर अछाम जिल्लामा रहेको छ 49.58%। त्यसैगरी जिल्लागत रूपमा सबैभन्दा कम गरिबीको दर चाहिँ कास्की जिल्लामा रहेको छ 6.63%। त्यसैगरी स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18% देखि अधिकतम 77.89% सम्म रहेको भनेर भनेको छ। त्यसैगरी स्थानीय तहमा सबैभन्दा बढी गरिबीको दर चाहिँ जाजरकोट जिल्लाको जुनीचाँदे गाउँपालिकामा रहेको छ 77.89%। त्यसैगरी स्थानीय तहमा चाहिँ सबैभन्दा कम गरिबीको दर चाहिँ मुस्ताङ जिल्लाको घोरपचोङ गाउँपालिकामा रहेको छ 1.18%। त्यसैगरी काठमाडौँ महानगरमा गरिब जनसङ्ख्या कति रहेका छन् भन्दा 59,218 जना, यसलाई प्रतिशतमा हेर्दा चाहिँ 6.87% हुन आउँछ। त्यसैगरी सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा चाहिँ 24.66% गरिबीको रेखामुनि रहेका छन्। त्यसैगरी 34 जिल्लाको गरिबी दर चाहिँ राष्ट्रिय औसतभन्दा कम र 43 जिल्लाको गरिबी दर चाहिँ राष्ट्रिय औसतभन्दा बढी रहेको छ। यस्ता विभिन्न इन्फर्मेसनहरू रहेका छन् जुन चाहिँ तपाईहरुलाई एकदमै महत्त्वपूर्ण छ, सोध्न सक्छ। त्यसकारण तपाईहरुले चाहिँ यसलाई चाहिँ सर्टकट रूपमा आफ्नो नोटमा चाहिँ उतारेर राख्नुहोला। अब हेरौँ प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भनेको छ। नेपालको दोस्रो स्याटेलाइट मुनाल कहिले प्रक्षेपण गरियो भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल पुसको 28 गते है। विक्रम सम्वत 2082 पुसको 28 गते र इङ्ग्लिस डेटमा चाहिँ सन् 2026 जनवरी 12 को दिनमा चाहिँ नेपालको दोस्रो स्याटेलाइट मुनालको चाहिँ प्रक्षेपण गरिएको हो। प्रक्षेपण स्थान चाहिँ सतीश धवन अन्तरिक्ष केन्द्र श्रीहरिकोटा भारतबाट गरिएको थियो। यसको प्रयोग चाहिँ बिरुवाहरूको अनुगमन, घरेलु प्रविधिको परीक्षण र एआई सञ्चालित डेटाको चाहिँ प्रशोधन गर्ने रहेको छ। त्यसै गरी नेपालको पहिलो भू उपग्रह भनेको नेपाली स्याट 1 भन्ने रहेको छ र यसको प्रक्षेपण चाहिँ विक्रम सम्वत 2076 वैशाखको 5 गते भएको थियो। त्यसै गरी पहिलो स्याटेलाइट पृथ्वीमा फिर्ता चाहिँ विक्रम सम्वत 2078 साल असोजको 18 गते भएको थियो। अब प्रश्न नम्बर 3 मा रहेको छ, नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो भनेको छ। नेपालमा प्रथम भक्का उत्सव कहिले मनाइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल पुसको 27 गते है। विक्रम सम्वत 2082 पुसको 27 गते कहाँ मनाइएको थियो भन्दा स्थान भनेर चाहिँ मेचीनगर 7 झापामा चाहिँ यो चाहिँ मनाइएको थियो। आयोजक चाहिँ राजवंशी समाज विकास समिति मेचीनगर रहेको छ। यो चाहिँ चामलको पिठोबाट पानीको बाफमा पकाइने भक्का स्वादिलो एवं पोसिलो हुन्छ भनेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले सन् 2040 सम्म प्लास्टिक जन्य प्रदूषण कति प्रतिशत कटौती हुने आकलन गरेको छ भनेको छ। संयुक्त राष्ट्रसङ्घले चाहिँ सन् 2040 सम्ममा प्लास्टिक जन्य प्रदूषण चाहिँ कति प्रतिशत कटौती हुने आकलन गरेको छ भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ 80% है। 80% चाहिँ यसको सही उत्तर रहेको छ। अब हेरौँ प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा हाल चरा प्रजातिको संख्या कति पुगेको छ? नेपालमा हाल चरा प्रजातिको संख्या चाहिँ कति पुगेको छ भन्दा 903 पुगेको छ है। 903 वटा पुगेको छ। र तपाईहरुले चाहिँ के पनि सोध्न सक्छ भन्दा 903 नम्बरमा पत्ता लगाएको चराको नाम के हो भनेर सोध्न सक्छ। 903 चरा चाहिँ के रहेको छ भन्दा रातो कण्ठे डुबुल्की भन्ने नामको रहेको छ, रेड नेक्ड ग्रेब रहेको छ। यसको वैज्ञानिक नाम रहेको छ पोडिसेप्स अथवा ग्राइसजिना। यो कहाँ फेला परेको भन्दा सुर्खेतको बुलबुल ताल क्षेत्रमा सो चरा चाहिँ फेला परेको। कहिले परेको भन्दा विक्रम सम्वत 2082 साल असोजको 29 गते चाहिँ फेला परेको थियो। पुष्टि गर्ने संस्थान रहेको छ नेपाल पन्छी संरक्षण सङ्घ र राष्ट्रिय अन्तर्राष्ट्रिय चराविद रहेको छ। चराविद सुगम गुरागाई र सुस्मिता चौधरीले सो प्रजातिको चरा चाहिँ पत्ता लगाएका हुन्। भनेपछि तपाईहरुले चाहिँ के सम्झिनु पर्यो भन्दा नेपालमा चाहिँ हाल चरा प्रजातिको संख्या चाहिँ कति रहेको छ भन्दा 903 वटा चाहिँ रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 6 मा हेर्नुहोला, विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने डबल एफमनी आरोही चाहिँ को हुन् भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ हरि बुढा मगर है। हरि बुढा मगरले चाहिँ विश्वका सातै महाद्वीपका अग्ला हिमाल सेभेन समिटको चाहिँ सफल आरोहण गरेर चाहिँ कीर्तिमानी कायम राखेका छन्। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, आइएसओ 9001 2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबल कार कम्पनी कुन हो भनेको छ। आइएसओ 9001 2015 को प्रमाणपत्र प्राप्त गर्न सफल नेपालको केबल कार कम्पनी कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ Prabhu cable car and tourism limited रहेको छ। कम्पनीलाई चाहिँ अमेरिका स्थित गुणस्तर मापदण्ड रेजिस्टेकले सो प्रमाणपत्र प्रदान गरेको भनेपछि आइएसओ 9001 2015 को प्रमाणपत्र प्राप्त गर्न सफल चाहिँ नेपालको केबल कार कम्पनी कुन रहेको छ भन्दा Prabhu cable car and tourism limited रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेको छ। राष्ट्रिय रेशम सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 साल पुसको 26 गते काठमाडौँमा चाहिँ सम्पन्न भएको हो। सम्मेलनले चाहिँ नेपालमा रेशम उद्योगलाई रणनीतिक उच्च मूल्य भएको र दिगो राष्ट्रिय क्षेत्रको रूपमा पुनर्स्थापना गर्ने चाहिँ लक्ष्य राखेको छ भनेर भनेको छ। भनेपछि राष्ट्रिय रेशम सम्मेलन चाहिँ कहिले भएको रहेछ भन्दा विक्रम सम्वत 2082 साल पुसको 26 गते कहाँ सम्पन्न भएको भन्दा काठमाडौँ जिल्लामा चाहिँ सम्पन्न भएको हो। प्रश्न नम्बर 9 मा रहेको छ, FATF international cooperation review group meeting हालै कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ बैंकक थाइल्यान्डमा है। थाइल्यान्डको ब्याङ्ककमा चाहिँ यो जुन मिटिङ चाहिँ सम्पन्न भएको थियो सन् 2026 जनवरी 6 को दिनमा। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व चाहिँ गभर्नर विश्वनाथ पौडेलले गर्नुभएको थियो। अब यो केसँग सम्बन्धित छ भनेको छ भन्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी चाहिँ यो सम्बन्धित रहेको छ। नेपाल सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको चाहिँ 2081 साल फागुनको 9 गते रहेको छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको हो भनेर सोधेको छ। बंगलादेशकी पहिलो महिला प्रधानमन्त्री खालिदा जियाको निधन कहिले भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 डिसेम्बर 30 को दिन 80 वर्षको उमेरमा चाहिँ उहाँको निधन भएको थियो। खालिदा जिया चाहिँ सन् 1991 देखि 1996 सम्म र सन् 2001 देखि 2006 सम्म गरी दुई पटक बंगलादेशको प्रधानमन्त्री बनेकी थिइन् भनेको छ। र उनी चाहिँ सन् 1981 मा बंगलादेशको राष्ट्रपति बनेका जियाउर रहमानकी पत्नी थिइन् भनेको छ। र यो चाहिँ तपाईहरुले सम्झिनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक को हुन् भनेको छ। दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक चाहिँ को हुन् भनेर सोधेको छ। र यसको सही उत्तर रहेको छ शारदा कुमारी पौडेल है। शारदा कुमारी पौडेल चाहिँ दरबार हाई स्कुलको पहिलो महिला प्रधानाध्यापक चाहिँ हुनुहुन्छ। उहाँ कहिले नियुक्ति हुनुभयो भन्दा विक्रम सम्वत 2082 मङ्सिरको 4 गते चाहिँ नियुक्त हुनुभएको थियो। पहिलो प्रधानाध्यापक चाहिँ को हुनुहुन्छ भन्दा मिस्टर क्यानिङ हुनुहुन्छ र पहिलो नेपाली प्रधानाध्यापक चाहिँ रुद्रराज पाण्डे हुनुहुन्छ। र दरबार हाई स्कुलको स्थापना चाहिँ विक्रम सम्वत 1910 मा भएको थियो। दरबार स्कुलको स्थापना चाहिँ विक्रम सम्वत 1910 मा चाहिँ भएको थियो। प्रश्न नम्बर 12 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भनेको छ। संयुक्त राष्ट्र सङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो भनेको छ। र यसको सही उत्तर रहेको छ डिसेम्बर 27 है। डिसेम्बर 27 लाई चाहिँ संयुक्त राष्ट्र सङ्घले चाहिँ महामारी तयारी दिनका रूपमा चाहिँ मनाउने निर्णय गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भएको हो भनेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 साल पुसको 6 गते। विक्रम सम्वत 2077 पुसको 6 गते चाहिँ नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात भएको हो। प्रश्न नम्बर 14 मा रहेको छ, विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफ्नै मन मस्तिष्कमा निर्भर छ भन्ने विद्वान को हुन् भनेको छ। विश्व शान्तिको भविष्य सम्झौता र सन्धिहरूमा निर्भर छैन, मानिसको आफ्नै मन मस्तिष्कमा निर्भर छ भन्ने भनाइ चाहिँ कुन विद्वानको रहेको छ भनेर प्रश्न सोधेको छ। र यसको सही उत्तर रहेको छ जय पृथ्वी बहादुर सिंह है। यो महान भनाइ चाहिँ जय पृथ्वी बहादुर सिंहको रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको छ। नेपालकै पहिलो मत्स्य अभयारण्य घोषित स्थान कुन हो भनेको छ। र यसको सही उत्तर रहेको छ कर्णाली नदीको शक्तिघाट क्षेत्र है। कर्णाली नदीको चाहिँ शक्तिघाट क्षेत्र जुन चाहिँ बर्दिया र कैलालीको बीचमा रहेको छ। अब यहाँ भनेको छ राजापुर नगरपालिका र टिकापुर नगरपालिकाद्वारा शक्तिघाट पुल वरिपरि करिब 4 वर्ग किलोमिटर क्षेत्रलाई चाहिँ मत्स्य अभयारण्य क्षेत्र चाहिँ घोषित गरिएको छ भनेको छ। तोकिएको क्षेत्रमा चाहिँ माछा मार्न जाल थाप्न नपाइने, आसपासका क्षेत्रमा पनि प्रजनन समयभन्दा बाहेकको समयमा महाजाल विषादी करेन्ट चाहिँ हाल्न नपाइने भनेर यहाँ भनेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, 22औं NSJF Pulsar sports award 2082 मा वर्षका उत्कृष्ट खेलाडी को को घोषित भए भनेको छ। र यसको सही उत्तर रहेको छ पुरुषतर्फ चाहिँ दिपेन्द्र सिंह ऐरी चाहिँ विजयी भएका थिए, घोषित भएका थिए उत्कृष्ट खेलाडीको रूपमा र उनी चाहिँ क्रिकेटतर्फ चाहिँ रहेका छन्। त्यसैगरी महिलातर्फ चाहिँ एरिका गुरुङ चाहिँ उत्कृष्ट खेलाडीको रूपमा चाहिँ अवार्ड पाएकी थिइन् र उनी चाहिँ कराते खेलाडी रहेकी छन्। त्यसैगरी विभिन्न अवार्ड विजेताहरू दिएको छ। उत्कृष्ट पुरुष खेलाडी दिपेन्द्र सिंह ऐरी क्रिकेटबाट, उत्कृष्ट महिला खेलाडी चाहिँ एरिका गुरुङ करातेबाट, त्यसैगरी ट्रेल ब्लेजर खेलाडी चाहिँ पलेसा गोवर्धन पारा तेक्वान्दोबाट, लाइफ टाइम अचिभमेन्ट अवार्ड चाहिँ खड्क राणाबाट, पिपुल्स चोइस चाहिँ हिमाल सुनारी भलिबलबाट, उत्कृष्ट प्रशिक्षक चाहिँ कविराज नेगी लामा पारा तेक्वान्दोबाट, उत्कृष्ट पारा खेलाडी चाहिँ प्रभा ओङदम्बे पारा एथलेटिक्सबाट, त्यसैगरी स्पेसल अवार्ड चाहिँ तुलसी गुरुङ तेक्वान्दोबाट, उत्कृष्ट युवा खेलाडी पूजा महत्तो क्रिकेटबाट। त्यसै गरी उत्कृष्ट टोली चाहिँ खोखो टोली रहेको छ, महिला पुरुष दुवै। एसियन स्पोर्ट्स जर्नलिस्ट अवार्ड चाहिँ मोहम्मद हसन बङ्गलादेशबाट चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। भनेपछि तपाईँहरूले चाहिँ के मुख्य कुरा चाहिँ सम्झिनु पर्यो भन्दा पुरुषतर्फ चाहिँ दिपेन्द्र सिंह ऐरीले चाहिँ उत्कृष्ट खेलाडी चाहिँ हुनुभएको थियो भने महिलातर्फ चाहिँ एरिका गुरुङ, उहाँ चाहिँ करातेबाट हुनुहुन्छ, उहाँले चाहिँ उत्कृष्ट खेलाडी चाहिँ हुनुभएको थियो। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो भनेको छ। सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ डोटी है। डोटी जिल्ला चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो भनेको छ। कृषि तथा वन क्षेत्रको रूपान्तरण गर्न तर्जुमा गरिएको कन्ट्री प्रोग्रामिङ फ्रेमवर्कको अवधि कुन हो भनेर सोधेको छ र यसको सही उत्तर रहेको छ सन् 2023 देखि 2027 सम्मको अवधि चाहिँ यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, मानव जातिको भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ भनेको छ। मानव जातिको चाहिँ भावी पुस्तामा सुधार ल्याउने उद्देश्यका साथ विकसित गरिएको जेनेटिक्स इन्जिनियरिङलाई के भनी चिनिन्छ भनेको छ र यसलाई चाहिँ के भनिन्छ भन्दा युजेनिक्स भनेर भनिन्छ, युजेनिक्स भनेर चाहिँ चिनिन्छ है त। यसको सही उत्तर रहेको छ युजेनिक्स। अब प्रश्न नम्बर 20 मा रहेको छ, नेपाल टेलिकमद्वारा ई-सिमको सुरुवात कहिलेदेखि गरिएको हो भनेको छ। नेपाल टेलिकमद्वारा चाहिँ ई-सिमको सुरुवात कहिलेदेखि गरिएको हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2079 साल भदौको 31 गते है। नेपाल टेलिकमद्वारा चाहिँ ई-सिमको सुरुवात चाहिँ कहिलेबाट गरिएको भन्दा विक्रम सम्वत 2079 साल भदौको 31 गतेबाट चाहिँ सुरु गरिएको हो। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ, अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर सोधेको छ। अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्ने प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ सन् 2026 जनवरी 5 र 6 मा नालन्दा खुल्ला विश्वविद्यालय भारतमा चाहिँ यो सम्पन्न भएको हो। यहाँ भनेको छ मातृभाषा संस्कृतिको संरक्षणमा पत्रकारिताको भूमिका सम्बन्धमा चाहिँ सम्मेलन केन्द्रित रहेको भनेर भनेको छ। हवस् त साथीहरू, आजको गोरखापत्रमा चाहिँ प्रकाशित गरिएको विभिन्न महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूको सङ्गालो यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र तपाईँहरूको लोकसेवा तयारी गरेर बस्नुभएको साथीहरूलाई यस भिडियो चाहिँ सेयर गरिदिनु होला। भिडियो सम्बन्धी केही सुझाव, सल्लाह, जिज्ञासा छ भने निस्फिक्री चाहिँ कमेन्ट सेक्सनमा राखिदिनु होला। हामी अर्को साता यस्तै गोरखापत्र सिरिजमा भेट्नेछौँ। Wish you all the best everyone. Thank you. Thanks for watching this video.